नमस्कार दर्शकबिन, म प्रसिद्ध ढकाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। दर्शकबिन, आज हामीले देशको समसामयिक तथ्य समावेश गर्न गइरहेका छौँ। यस अडियोलाई अन्त्यसम्म सुनेर आफ्ना कुराहरूलाई कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई माया गरेर सब्स्क्राइब गरिदिनु होला, हामी अपिल गर्छौँ। अहिले समाजको सबैभन्दा ठुलो समस्या भनेको कुष्ठरोग या क्षयरोग होइन, मानिसहरू अरूलाई आवश्यकता नठान्ने प्रवृत्ति र प्रकृति चल्दैछ। नेताहरू शकुनी जस्तै बन्दै जा जनता यस्तो परम्परालाई साथ दिँदै जानु यो विडम्बना र दुःखद घडी चल्दैछ। शकुनी जस्ता राजनेताले मात्र देशमा शासन गरिरहे चाणक्य जस्ता राजनेता नेपालले कहिल्यै पाउन सकेन। आफ्नो फोटोहरू सिंहदरबारको भित्तोमा टसाउनका निम्ति प्रधानमन्त्री बने जस्तै गरे, शासन सत्ता टिकाउनका लागि विदेशीहरूसँग नमस्कार गरे शिर झुकाउने मात्रै हाम्रा देशका कृतज्ञता नेताहरू बन्ने प्रयास गरे। विश्वमा कोरोना महामारी सँगसँगै नेपालले पनि यस समस्या झेल्दै गइरहेको छ। दिनानुदिन क्रमिक रूपमा कोरोना भाइरस सङ्क्रमित नेपालीहरू वृद्धि भइरहेका छन्। यस्तो परिस्थितिलाई सरकारले केही कार्यहरू र निर्णयहरू लिन नसकेको अवस्थामा नेपालको लिम्पियाधुरा, लिपुलेख जस्तो नेपाल आमाको छातीमाथि विदेशी डोजर चलेर छातीलाई छिराछिया पार्दा पनि नेपाल सरकारले यसप्रति अवगत नभएको दृष्टि परराष्ट्र मन्त्रीले दिनु विज्ञप्ति र भूमि सुधार मन्त्रीले लिम्पियाधुरा र लिपुलेख नेपालको नक्सामै थिएन भन्ने अभिव्यक्ति दिँदा खेद प्रकट गर्न चाहन्छु। हामी हाम्रो सार्वभौम सत्तालाई जोगाउन हर प्रयास गर्छौँ। हामी नेपाली नेपाल मातृभूमिलाई हर प्यार प्यार गरेर माया गर्छौँ, तर हाम्रो देशका राजनीतिज्ञ नेता भनाउँदाहरूले सिमाना मिचिँदा, देशको सीमामाथि आक्रमण गर्दा र देशको विषम परिस्थितिलाई पनि कुनै कार्य सम्बोधन गर्न नसक्दा हामी बडा विडम्बनाप्रति आक्रोशित पनि छौँ। हामीले सडक र फेसबुकका माध्यमबाट विरोध जनाउँदैमा यसको समस्या समाधान हुँदैन। केवल कूटनीतिक पहलसँग नेपाल सरकारले आफ्नो मन्त्री स्तरको मिटिङबाट, बैठकबाट यसको समस्या हल गरोस्, म सरकारलाई अनुरोध गर्न चाहन्छु। र यदि सीमा क्षेत्रका लागि काँडेतार लगाउन सरकारले चाहन्छ भने मेरो व्यक्तिगत तर्फबाट नेपाल सरकारलाई 10 लाख रुपियाँ सहयोग गर्न पनि म चाहन्छु। र म जस्ता नेपालीहरूले, कैयौँ व्यक्तिहरूले नेपाल सिमाना रक्षाका निम्ति सरकारलाई आफ्नो पारिश्रमिक र चन्दा दिन पनि तयार छन् र तयार रहनेछन्। यसप्रति सरकार चनाखो र चासो हुन हामी आग्रह गर्छौँ। सधैँभरि शकुनी चालले राज्य गर्नु दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा नेपाल सरकारलाई अवगत रहोस्। कहिलेकाहीँ चाणक्य जस्तो अवलम्बन र नीति चलाएर जबसम्म नेपाल र नेपाली रहन्छन् तबसम्म शासन गर्नुको औचित्य रहन्छ। देशको सीमा नै, देशको सार्वभौम सत्ता नै सकिने गरी गर्नु राजनीति भनेको अपराधजन्य कार्य हो। जबसम्म हामी नेपाली भएर जीवित रहन्छौँ तबसम्म हामीलाई आनन्दित महसुस हुनेछ। त्यसकारण हामीले सुँगुरसँग कुस्ती खेल्नु भनेको सुँगुर जस्तै फोहोरी बन्नु हो। त्यसैले सुँगुरले आफू जस्तै फोहोरी बनाएको हेर्न चाहन्छ र त्यो हेरिरहन्छ। त्यसबाट छुटकाराका निम्ति हामीले यस्ता छिमेकी सुँगुरहरूलाई तुरन्त आफ्नो सीमा रक्षाको निम्ति काँडेतार लगाएर छुट्याएर हामीले आफ्नो जीवन रक्षाका निम्ति, आफ्नो मार्गदर्शन र अङ्ग रक्षाका निम्ति कार्यान्वयन गर्न आवश्यकता ठानेर यसको कार्य गर्न अनुरोध गर्छौँ। अशिक्षित र अनभिज्ञ मानिसहरूसँग तर्कले पराजित गर्न सकिँदैन। त्यसकारण यस्ता व्यक्तिहरूले कठोर र तिक्तता शब्दहरूले निर्बल तर्क सङ्केत गर्न सक्छन्। त्यसैले हामी आफ्नो देशलाई सीमा रक्षाका निम्ति चारै क्षेत्रबाट काँडेतार लगाउन अनुरोध गर्छौँ। हामी नेपाली हरेक व्यक्तिलाई सम्मान र प्रशंसा गर्छौँ।
अरूको जीवनको र अरूको राष्ट्रको हामी तिरस्कार र उपेक्षा गर्दैनौँ। हामी नेपाली हुनुमा हामी गर्व गर्छौँ र गौरवान्वित पनि छौँ। हाम्रो पुर्खाहरूले आर्जेको राज्यलाई कुनै पनि गिद्धे नजरबाट बचाउनु अहिलेको आवश्यकता छ। विदेशी हस्तक्षेप र चलखेलप्रति नेपालीहरू सजग रहनु पनि अपरिहार्य ठान्दछौँ। शत्रुले आफूतर्फ फालेको इँटालाई नै हाम्रो जीवनको जग बनाउँछौँ। हाम्रो मातृभूमिको एउटा विशाल सम्राट। आक्रमणकारी शत्रुसँग भन्दा चालुसी गर्ने छिमेकी या मित्रसँग सावधान रहनुपर्ने आवश्यकता हामी ठान्छौँ। हजारौँ हलुका मित्रहरूभन्दा एकजना ओजनदार शत्रुलाई हामीले महत्त्वको साथ हेर्न आवश्यक छ, महत्त्वपूर्ण टाइम दिन जरुरी ठान्दछौँ। हरेक समस्याले कमसेकम आफू जस्तै महान अवसरहरू बोकेर ल्याएको हुन्छ। त्यसकारण समस्याबाट पछि हट्ने होइन र सामना गर्नुपर्छ भन्ने नेपाल सरकारलाई हामी अनुरोध गर्छौँ। आँट, साहस र हिम्मत र योजना नेपाल सरकारले बनाउने हो भने नेपाली जनताले यसलाई पूर्णत रूपमा साथ दिनेछन्, सहयोग गर्नेछन् र गरिरहने पनि आवश्यकता ठान्दछु। हरेक हारलाई उपलब्धि ठानी नयाँ कार्यदिशा अवलम्बन गर्नुपर्ने आवश्यकता ठानेको छौँ। योजना बनाउनु सोच्नुपर्छ, कार्यान्वयन गर्नका निम्ति सोच्नु आवश्यक ठान्दैनौँ। वर्तमान अवस्थामा अरूको गल्तीबाट नै आफूले सिक्ने हो र आफ्नो गल्तीबाट सिक्नु थोरै समय रहेको हुनाले नेपाल सरकारले यदि नेपालको सीमा क्षेत्र जोगाउन चाहन्छ, नेपालीहरूको अस्तित्व बचाउन चाहन्छ भने चारैतर्फबाट नेपाली भूभागलाई जति आफ्नो क्षेत्रमा पर्छ चारैतिरबाट काँडेतार लगाएर आजै नेपाली नक्सामा सुरक्षित साथ नेपाल र नेपालीलाई सुरक्षित बनाओस् भन्ने म आग्रह गर्छु। यस्तै विषम परिस्थिति यस्तै कुराहरू हजुरहरू समक्ष पेश गर्नेछु र आगामी दिनमा पनि। आशा छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ। हजुरहरूको माया निरन्तरता पाउने अपेक्षारत छौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। देशको समसामयिक विषयप्रति र जीवन उपयोगी कुराहरूलाई हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ।